समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। पहिलो कार्यकालको 32 दिनमै नागरिकता प्रकरणले गृह मन्त्रालय गुमाएका रवि लामिछाने 405 दिनपछि गत फागुन 23 गते उपप्रधान सहित गृह मन्त्रालयको नेतृत्वमा फर्किए, जसको आज 100 दिन पुरा भएको छ। 32 दिनमा केही पनि काम गर्न नसकिने र कम्तीमा मूल्याङ्कन गर्न 100 दिनको काम हेर्नुपर्छ भनेका रविले आज सफलताको आँकडा सार्वजनिक गरेका छन्। यसै पनि 100 दिनलाई हनीमुन पिरियडका रूपमा हेर्ने चलन छ, तर 100 दिनकै उपलब्धि हेरी भविष्यको अन्दाज लगाउने काम पनि हुन्छ। रविको पहिलो कार्यकाल छोटै थियो तर उत्साहजनक थियो। केही गर्छु भन्दा भन्दै रविले पद गुमाएका थिए, तर अहिले रविले दोस्रो मौका पाएका छन्। दोस्रो कार्यकालको पहिलो 2 हप्ता निकै उत्साहजनक थियो। 12 दिनमै 10 निर्देशन र एक्सन लिएका थिए। अहिले 100 दिन पुरा भएपछि रविले फेरि सफलताको सूची तयार पारेका छन्। त्यसमध्ये रविले 100 दिन अर्थात् 2400 घण्टामा गरेका 10 उत्कृष्ट कामको सूची समेत हामीले तयार पारेका छौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
गृहमा रवि लामिछानेको रहर लाग्दो रफ्तार, 100 दिन अर्थात् 2400 घण्टा उत्कृष्ट 10 काम। गृह मन्त्रालयको नेतृत्वमा रवि लामिछाने आएपछि उत्कृष्ट कामको पर्खाइमा रहेका जनताहरूका बीच रविले शुक्रबार 100 दिने सफलताको सूची सार्वजनिक गरेका छन्, जसमध्ये उत्कृष्ट 10 नामको सूची हामीले तयार पारेका छौँ। 1. शक्तिशालीहरूमाथि रविको डन्डा। शक्तिशाली पैसा र पावरको बलमा देशमा जहाँ जे गरे पनि हुन्छ भन्ने मान्यता स्थापित भइरहेका बेला गृहमा रवि आएपछि हाई प्रोफाइल र भिआइपीहरू त्राइमाम भए। प्रचण्डका दाहिने कृष्णबहादुर महरादेखि नन्दबहादुर पुनका छोरा दिपेशसम्म हिरासतमा पुगे। शक्तिशाली व्यापारी घरना चौधरी समूहका अरुण चौधरीदेखि कान्तिपुरका मालिक कैलाश सिरोहियासम्मलाई पक्राउ गरे। भलै उनीहरूले हिरासत छलेर अस्पतालको सुविधा लिए, तर अब त्यसरी बस्न पाउने कानुन नै संशोधन गर्ने तयारी रविले गरेका छन्। 2. सरकारी र सार्वजनिक जग्गा फिर्ता। सरकारी र सार्वजनिक जग्गा फिर्ताका लागि रविले 77वटै जिल्लामा परिपत्र गरेका थिए। त्यसमध्ये कतिको विवरण प्राप्त भएको रविको दावी छ। शुक्रबार 100 दिनका उपलब्धि प्रस्तुत गर्दै रविले अतिक्रमण भएका 663 बिघा 7 कट्ठा 13 धुर जग्गा सरकारले साबिकै अवस्थामा ल्याएको बताएका छन्। बृहत जनकपुरको अतिक्रमित 9000 बिघा जमिनमा केही दिनमै अपरेसन सुरु गर्ने घोषणा गरेका छन्। 3. सुरक्षाकर्मीको दुरुपयोगमा रोक। गृह मन्त्रालयले आवश्यकताभन्दा बढी विशिष्ट व्यक्तिको सुरक्षाका लागि खटाएका 271 जना सुरक्षाकर्मीलाई रविले फिर्ता बोलाएका छन्। नेपाल प्रहरीतर्फका 107 जना र सशस्त्र प्रहरी बलतर्फ 134 जना गरी 271 जना फिर्ता भएका हुन्। यसले अनावश्यक रूपमा सुरक्षाकर्मीको प्रयोग रोकिएको उनको दावी छ। 4. सर्वसाधारणका लागि सिंहदरबार खुल्ला। पहिलो पटक गृहको नेतृत्वमा आए लगत्तै रविले सिंहदरबार सबैका लागि खुल्ला गर्ने उद्घोष गरेका थिए। तर यो सपना दोस्रो पटक गृहमन्त्री बनेपछि पुरा हुने चरणमा पुगेको छ। अब हरेक नेपाली नागरिकले सहजै सिंहदरबार छिर्ने सुनिश्चितता रविले गरेका छन्, जुन केही दिनपछि कार्यान्वयनमा आउने बताइएको छ। पहिला पहुँचवाला मात्रै सिंहदरबार छिर्ने अवस्था थियो। यदि यो सफल भए इतिहासकै पहिलो उपलब्धि हुनेछ। 5. सिंहदरबार प्रवेशमा ई गेट पास क्यूआर मार्फत गुनासो। रविले सिंहदरबार प्रवेशमा ई गेट पास प्रणाली लागू गरेका छन्। सिंहदरबार प्रवेश गर्न चाहनेले सम्बन्धित निकायमा अनुरोध गरेपछि पास स्वीकृत हुन सक्ने व्यवस्था लागू भएको छ। गेटमा सुरक्षाकर्मीले क्यूआर कोड स्क्यान गरेर प्रवेश दिन सक्ने गृहले जनाएको छ। अब गुनासो पनि क्यूआर कोड मार्फत गर्न सकिने भएको छ। सेवाग्राहीले आफू बसेकै ठाउँबाट आफ्नो गुनासो अब गृहमन्त्री कहाँ गर्न पाउनेछन्। गृह मन्त्रालय मातहतका कार्यालयमा राखिने क्यूआर कोड स्क्यान गरी गुनासो राख्न पाउने प्रणाली विकास गरिएको रविको दावी छ। 6. पीडितलाई न्याय। 42 दिनसम्म सरकारलाई धक्का दिने गरी काठमाडौँ केन्द्रित आन्दोलन गरेका मिटर ब्याज पीडितको समस्या सल्टाउने सहमति गरी रवि घर फर्काउन सफल भएका छन्। उनीहरूसँग गृह सम्हालेसँगै 4 बुँदे समझदारी गरेका थिए। गत चैत्र 8 गते अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भएको छ। 7. प्रहरी सङ्गठनभित्र सुधारको प्रयास। प्रहरीका बिटबिटमा अनुगमनदेखि महिनावारीका बेला महिला ट्राफिक प्रहरीलाई छुट दिने नियम लागू भएको छ।
गृहका संयन्त्रले प्रभावकारी बन्दा विमानस्थलबाट भित्रने सुनको परिमाणमा समेत कमी आएको छ। 8. गृहमा हेल्प डेस्क स्थापना। गृह मन्त्रालयमा हेल्प डेस्क स्थापना भएर सञ्चालनमा आएको छ, जहाँ नागरिकले आफ्ना गुनासा र समस्या राख्न सक्नेछन्। 9. सीमा अतिक्रमण विरुद्ध कडाई। सीमा अतिक्रमण रोक्न 4 स्थानका भौतिक संरचना हटाइएको छ। 2 स्थानमा खेतीपाती गर्न रोक लगाएको उपलब्धि रविले सफलताको सूचीमा चढाएका छन्। 10. नागरिकता लिन अझै सहज। नागरिकता लिनका लागि वडा कार्यालयहरूको सिफारिस अनलाइनका माध्यमबाट पनि प्राप्त गर्न सकिने विद्युतीय प्रणाली स्थापित गरेको रविको उपलब्धिमा उल्लेख छ।
हामीले जे गर्यौँ त्यो भयङ्कर गर्यौँ, गजब गर्यौँ, ऐतिहासिक गर्यौँ भन्ने पक्षमा म छैन। ऐतिहासिक त अब गर्नुपर्नेछ। योभन्दा अगाडि अध्ययन गर्ने कामहरू भयो, बेस बनाउने कामहरू, 100 दिनमा आधार तयार गर्ने, बेस निर्माण गर्ने कामहरूमा हामीले बढी समय लगायौँ। कयौँ नीतिगत कामहरू छन् जसको लागि आम मान्छेले त्यसको प्रभाव हेर्दैनन्। आम मान्छेलाई त कसलाई समायो कसलाई थुन्यो मात्र हेर्न चाहन्छन् नि। त्यस कारणले त्योभन्दा माथि गएर हामीले कयौँ नीतिगत, कयौँ कानुनी कुराहरूलाई काम गर्नुपर्ने हुन्छ, जसले गर्दा जेनेरेसन टु जेनेरेसनलाई हामीले योगदान दिनुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कामहरूमा गृह मन्त्रालयको सिङ्गो टिम काम गरिरहेको छ, जसको प्रभाव यहाँहरूले देख्नुहुनेछ।
तर यति हुँदा पनि रवि केही प्रमुख काममा चुकिरहेको आरोप खेपिरहेका छन्। भूमाफियाको कब्जाबाट ल्याउने घोषणा गरेका रविले बाँसबारीको 10 रोपनी जग्गा फिर्ता ल्याउने निर्णय भए पनि सफल भएका छैनन्। ललिता निवास र गिरिबन्धुसम्म माफियाले छोडेका छैनन्। बरु अदालतकै फैसलालाई चुनौती दिइरहेका छन्। तर गृहमन्त्री रविले थप 9000 बिघा जमिनमा आँखा लगाएका छन्।
करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्दैछ। यो जानकारी पनि तपाईँहरूलाई गराउँछु। अन्य तपाईँले मनमा लागेका के भयो कसो भयो, के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ, गर्दैछौँ। समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। कुनै त्यस्तो केस छैन जसलाई हामीले गर्न नपरोस्, कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउनु परोस्, कुनै त्यस्तो नेता, कुनै त्यस्तो अभियन्ता, त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व, कोही कोही कसैको पनि भारी हामीले बोक्ने होइन। हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो, नेपाली जनताले दिएको मतको भारी हो। त्यसकारणले यी सबै कुराहरूलाई पनि म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु।
काङ्ग्रेसले लपेटेको आवेगमा गगन थापा, अर्जुन राणा र उनका पुत्र जयवीरलाई पोले पनि उनीबाट कुनै एक्सन अघि बढेको छैन। बरु आफै सम्झौता गर्न बाध्य बनेको आरोप लागिरहेको छ। यता गिरिबन्धु र सहकारी ठगीमा चुप बस्नु उनका लागि घातक बनेको छ। बाल मन्दिर प्रकरणमा 20 जना विरुद्ध पक्राउ पूर्जी जारी भए पनि आजसम्म पक्राउ नपरेको विषयले उनको आलोचना भइरहेको छ। माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहलाई मुद्दा नचलाउने निर्णयले पनि रविलाई आलोचित बनाएको छ। सीआईबीको नेतृत्व फेरबदल र सरुवा बढुवामा समेत मनपरी गरेको आरोप लागिरहेको छ। सहकारीमा जोडिएपछि आइजिपीलाई आफ्नै बचाउमा बोल्न लगाएकोदेखि प्रहरी सङ्गठनले प्रमाण लुकाएको विषयले उनीमाथि नै शङ्का गरिएको छ। सबैभन्दा ठुलो विषय त आकाश पातल गएर भए पनि पक्राउ गरी छोड्ने दावी गरेका जीबी राईलाई 100 दिन पुगिसक्दा समेत पक्राउ नगरेको विषयले उनी आफै आलोचित बनेका छन्।
सरसर्ती हेर्दा सफलताको सूची लामै भए पनि अपेक्षा अनुसारको प्रगति भएको देखिएको छैन। सुरुमा कृष्णबहादुर महरा, दिपेश पुन पक्राउ, बाँसबारी जग्गा हिनामिनामा विनोद चौधरीसँग बयान र जग्गा फिर्ता, सबै जिल्लाका सरकारी जग्गाको फाइल झिकाउन आदेश लगायतका कदमले चर्चा पाए। रवि गृहको नेतृत्वमा आउन बित्तिकै उनको सार्वजनिक अभिव्यक्ति थियो, प्रहरीमाथि कुनै पनि हस्तक्षेप हुँदैन। तर अहिले अनावश्यक रूपमा प्रहरी सङ्गठन चलाउनेदेखि आफूले गरेका बदमासीमा क्लिन चिट लिन समेत प्रहरीको व्यापक दुरुपयोग गरेको आरोप लागिरहेको छ। यसबाहेक सहकारी प्रकरणले उनलाई 3 महिनाभर गिजोल्ने मात्रै काम गरेको छ, जसले छानबिन समिति गठन गर्नुपर्ने अवस्थासम्मै पुर्याएको छ। प्रतिपक्षमा हुँदा सहकारीको रकम अपचलन गरी फरार भएका जीबी राईलाई 7 दिनभित्र पक्राउ गर्न दिएको अभिव्यक्ति 3 महिनासम्म सत्तामा हुँदा समेत, आफै नेतृत्वमा हुँदा समेत पक्राउ नपरेको विषयले थप आलोचित भएको छ। सहकारी मुद्दामा बार्गेनिङ गर्नका लागि कङ्ग्रेसका 10 सांसदको नामै किटेर पक्राउ गर्ने भन्दै मिडिया ट्रायल गरेको आरोप लागिरहेको छ। तर अहिले सब चुपचापको अवस्थामा छ। सबैभन्दा दुःखद कुरा, संसदको रोस्ट्रमबाटै कङ्ग्रेस नेताहरूमाथि राज्यद्रोहसम्मको आरोप लगाउँदा पनि छानबिन गर्ने जिम्मेवारीमा उनी आफै हुँदा पनि कुनै फाइल खोल्ने वा अनुसन्धान गर्ने आँट गरेका छैनन्। 100 दिनको उपलब्धि सार्वजनिक गर्दै गर्दा रविले पटक पटक अब गर्ने हो भनेका छन्, जग बसाले अब गर्छु भनेका छन्, आधार बनाए धरातल बसाए अब गर्छु भनेका छन्। फेरि पनि हेर्ने पालो जनताकै छ। नेपाली ब्याङ्किङ इतिहासकै कहाली लाग्दो फ्रड र ठगीको उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। तपाईँको घरमा प्रहरी आयो, एकाएक पक्राउ गर्यो, हिरासतमा हाल्यो र अदालतले फैसला गर्दै जेल पठायो। तर त्यो कसुरमा जो तपाईँले गर्नुभएकै छैन। त्यो बेला सोच्नुहोस् त तपाईँलाई कस्तो लाग्ला? सुन्दा यो काल्पनिक जस्तो लाग्छ, तर सत्य घटनामा आधारित विषय हो दर्शकवृन्द। एक ब्याङ्कले 36 जना सर्वसाधारणलाई यसरी फसाएको छ कि जसको नाममा करोडौँ लाखौँको दरमा ऋण प्रवाह भएको छ। ऋण लिएको समेत ती व्यक्तिहरूलाई थाहा छैन, तर एकैपटक पक्राउ गरी अदालतले फैसला गरेपछि कति जेल जीवन बिताइरहेका छन् भने कति अहिले न्याय खोज्न सर्वोच्चको सडकमा झरेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। तपाईँले सत्य कथामा आधारित यी घटनाक्रमलाई सुन्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाप्रतिको विश्वास क्षणभरमै उड्नेछ। खोलिएका खाताहरू भटाभट बन्द गर्न मन लाग्नेछ। त्यति पनि नभए ब्याङ्कहरू देखेर रिस उठ्नेछ, किनकि यो कथा तिनीहरूको हो जसले नखाएकै ऋणको भारी बोकी जेल जीवन बिताइरहेका छन्। जो निर्दोष छन् उनीहरू दोषी भएका छन् र जो दोषी छन् उनीहरूले उन्मुक्ति पाएका छन्। र यसमा ब्याङ्क म्यानेजर, सञ्चालक, सरकारी निकाय, राष्ट्र ब्याङ्क र अदालतसम्मकै सेटिङ छ। खाँदै नखाएको विष लागेपछि अनाहकमा सजाय भोगिरहेकाहरू जेलमै छन्। बाँकी अहिले सर्वोच्चसँग हार गुहार गर्न काठमाडौँ आएका छन्। र यो कहानी हो वेस्टर्न डेभलपमेन्ट ब्याङ्कले दाङमा गरेको इतिहासकै ठुलो फ्रडको। पात्र नम्बर 1, वीरेन्द्र कुमार गुप्ता। गुप्ताको चिन्जान Western Development Bank Narayanpur branch दाङका manager Samir बुढाथोकीसँग थियो। एक दिन समीरले आफूलाई 3 लाख आवश्यक परेको र सापटी दिन आग्रह गरे। ब्याङ्क म्यानेजरले भनेपछि गुप्ताले सजिलैसँग पैसा दिए, तथापि धरौटीमा चेक राखे र तमसुक पनि गरे। 15 दिनपछि समीरले काम चलेको र पैसा फिर्ता गर्न थालेको बताए। गुप्ताले म ब्याङ्कमै आएर लिन्छु भने, तर समीरले आफूले खातामै हालिदिने र उतै निकाल्न आग्रह गरे। यति भएपछि उनीहरूको पहिलो कारोबार सकियो। यसै गरी उनीहरूबीच 4 पटकसम्म कारोबार भयो। जति बेलासम्म समीरले गुप्तासँग झन्डै 20 लाख बराबर सापटी लिएका थिए। क्यास लिन्थे, केही दिनपछि ब्याङ्क खातामा राखिदिन्थे। तर गुप्ताको होस त्यति बेला उड्यो जति बेला ब्याङ्कको ऋण खाएर नतिरेको भन्दै प्रहरीले पक्राउ गर्यो, मुद्दा चलाइयो र 2 महिना जेल समेत बसे।
समीर बुढाथोकी ब्याङ्कको म्यानेजर हुनुहुन्थ्यो। उहाँले चिन्जानीको नाताले सापट माग्नुभयो पैसा, मैले उहाँलाई सापट दिएँ। अनि त्यो पैसा मेरो खातामा उहाँले हालिदिनु भयो। हालिसकेपछि मेरो म्यासेज आयो, म गएर पैसा निकालेँ, मेरो पैसा मैले ल्याएँ। ल्याइसकेपछि यस्तै लगभग हाम्रो क्रम 3-4 पटक यस्तै हाम्रो लेनदेनको क्रम भयो। लेनदेनको क्रम भइसकेपछि अब पछिबाट यो ब्याङ्किङमा घोटाला भएछ भन्ने त्यो खबर बाहिर आइसकेपछि त हामीले मुद्दा चलाइयो, हामीले धरपकड गरियो। धरपकड गर्ने क्रममा म पनि कारागार हिरासतमा बसेँ सर, 2 महिना बसेँ, अनुसन्धान क्रममा 2 महिना बसेँ।
पात्र नम्बर 2, नरसिंह विश्वकर्मा। नरसिंह विश्वकर्माको खातामा एक दिन 5 लाख रुपैयाँ आयो। उनलाई तिनै समीर बुढाथोकीले फोन गरी ब्याङ्कमा बोलाए र भने, तपाईँको खातामा मेरो 5 लाख रुपैयाँ झुक्किएर गएको छ, निकालेर दिनुहोस्। जति बेला समीरसँगै ब्याङ्कका सिइओ खिमबहादुर डिसी पनि सँगै थिए। फिर्ता नगरे पुलिस बोलाएर थुनाउनेसम्मको चेतावनी दिए। नरसिंहसँगै ब्याङ्कका एकजना कर्मचारी पठाएपछि उनले चेक मार्फत त्यो पैसा निकालेर समीरलाई दिए। तर अहिले ब्याङ्कबाट 5 लाख ऋण खाएको आरोपमा उनले सजाय भोगिरहेका छन्।
उसले पठाएको कर्मचारी भनेर पठाएको, म त चिन्दिनँ कर्मचारी हो या होइन थाहा छैन। उसले पठाएको मान्छेलाई चेक काटेर मैले दिएको 5 लाख रुपियाँ।
कतिको?
जुन बैङ्कमा उसले देखायो मलाई, म उसमा कम्प्युटरमा देखायो बढी आएको पैसा, त्यही बराबरको चेक काटेर दिएँ। तर त्यो चेक काटेको पैसा दिए बापत म अहिले यो के अरे दोषी ठहरिएँ।
पात्र नम्बर 3, पार्वती केसी। पार्वतीका श्रीमान मनोज केसीले दाङमा आफ्नै व्यवसाय गरिरहेका थिए। स्वदेशमै केही गर्ने सपना पालेका मनोजले कुखुरा फार्म सुरु गर्छन्। त्यसका लागि आफ्नै पुर्ख्यौली सम्पत्ति धितो राखेर 40 लाख लोन लिन पुग्दा मनोजको तिनै समीरसँग भेट हुन्छ। समीरले लोन निकाल्न सहयोग गर्छन् र पैसा पनि निस्किन्छ। तर केही दिनपछि समीरले मनोजलाई फोन गर्छन् र भन्छन्, मलाई एकदम आपतै परेको छ, तिम्रो खातामा पैसा रहेछ, मलाई 7 दिनका लागि 15 लाख सापटी दिनु पर्यो, म ब्याजसहित फिर्ता गर्छु। आफूलाई लोन निकाल्न सहयोग गरेको व्यक्तिले भनेपछि मनोजले नाइ भन्ने ठाउँै थिएन। ब्याज नलिने भन्दै सहजै निकालेर दिन्छन्। समीरले 7 दिनको भाका भए पनि 5 दिनमै पैसा फिर्ता गर्छन्। मनोजले खाताबाट झिकेर क्यास दिएको पैसा समीरले त्यही खातामा डिपोजिट गरिदिन्छन्। पटक पटक उनीहरूबीच यसै गरी कारोबार हुन्छ। मनोजले झिकेर क्यास दिन्छन्, समीरले खातामा डिपोजिट गरिदिन्छन्। एक दिन समीरले अर्को आग्रह गर्छन्, तिमी आइरहने भाइ हौ, म जग्गाको कारोबार पनि गर्छु, म तिम्रो खातामा पैसा राख्न लगाउँछु, तिमी मलाई झिकेर देऊ है भन्छन्। पैसा सापटी लिएको छ, त्यो पनि समयमै भाकाभन्दा अगाडि फिर्ता गरेको छ, अझ त्यसमा पनि ब्याङ्कको म्यानेजर नै हो। मनोजले समीरलाई शङ्का गर्ने ठाउँै थिएन। त्यसमा पनि लोन निकाल्दा त्यत्रो सहयोग गरेको मान्छे थिए। तर मनोजले टेकेको धरती त्यति बेला भासियो जति बेला 2 करोड 8 लाख बढी ऋण खाएर नतिरेको भन्दै उनलाई प्रहरीले पक्राउ गर्यो।
अदालतले दोषी ठहर गर्दै 2 वर्षका लागि जेल पठायो, तर जरिवाना बापतको रकम तिर्न नसकेपछि 10 वर्ष छुट्टै जेल बस्नुपर्ने भयो। अहिले मनोज 5 वर्षदेखि जेल जीवन बिताइरहेका छन्। अझै 7 वर्ष जेलमै बस्नुपर्ने भनिएको छ। न्यायका लागि श्रीमती पार्वती काठमाडौँमा छिन्।
अब हामी त एउटा सर्वसाधारण किसान, यो वेस्टर्न डेभलपमेन्ट ब्याङ्कको त्यो 18 करोड घोटाला प्रकरणको हो, त्यसमध्ये एउटा हामी पनि एउटा पीडित हो। अहिले मेरो श्रीमान हुनुहुन्छ मनोज केसी, अहिले उहाँ कारागारमा हुनुहुन्छ।
यी 3 प्रतिनिधि पात्र मात्र हुन्। 36 जना दङ्गालीहरूलाई समीरले यसै गरी नक्कली रिटको पासोमा पारी जेल पठाएका छन्। कम सजाय भोगी छुटेकाहरू र तिनका परिवारहरू अहिले काठमाडौँमा आएर न्यायिक समिति बनाएर छानबिन गर्नुपर्ने माग गरिरहेका छन्।
उनीहरू खुल्लम खुल्ला अदालतले उनीहरूलाई चाहिँ त्यो निर्दोष भनेर छोडिदियो तुलसीपुर उच्च अदालतले। र हामीहरू खातावालाले, जसले बैङ्कको खातावालाले बैङ्क लुट्यो भन्ने जस्तो आरोप लगाएर।
अहिलेसम्म देखिँदा यहाँ शाखा प्रमुख समीर बुढाथोकी मात्रै मुख्य भूमिकामा देखिएका छन्, किनकि 2073 फागुन 15 गते जब समीर यो ब्रान्चको म्यानेजर भएर आउँछन् त्यसपछि सबै खेल सुरु भएको छ। झन्डै 1.5 वर्षको अवधिमा 18 करोड रुपैयाँ यसै गरी झ्वाम पारिएको छ, जसको सजाय अहिले 36 जना निर्दोषहरूले भोगिरहेका छन्, जसको गल्ती समीरसँग चिनजान हुनु र उसले भनेको बेला पैसा सापटी दिनु र त्यही ब्याङ्कमा खाता खोल्नु मात्रै छ। तर यहाँ समीर मात्रै एक्ला थिएनन्। 2076मा आएर जब यो ब्याङ्क देव विकास ब्याङ्कसँग मर्जर भयो त्यसपछि सबै कुराको पट्टाक्षेप भएको छ, जसमा ब्याङ्कका सीईओ खिमबहादुर डीसी, सञ्चालक समितिका अध्यक्ष ओम भक्त बुढाथोकी, सदस्यहरू खड्ग बुढाथोकी र नेत्र धितालको मिलेमतोमा यो सबै काम भएको छ। तथापि उनीहरूलाई कुनै सजाय भएको छैन, किनकि राष्ट्र ब्याङ्कदेखि अदालतसम्मले उनीहरूलाई उन्मुक्ति दिएर निर्दोष ऋणीहरूलाई जेल पठाउने काम गरेको छ।
उसले दिएको चेक पनि छ हामीसँग, हाम्रो चेकहरू केही पनि हेर्नु भएन। हामीले ऋण दियो, उसले हामीलाई ऋण तिर्यो, तर तिरेको पैसा कहाँ ब्याङ्कबाट चोरेर लग्यो भन्ने छ हामीलाई।
घटना सार्वजनिक भएपछि राष्ट्र ब्याङ्कले स्थलगत रूपमै पुगेर अध्ययन गरेको थियो। उसै गरी देव विकास ब्याङ्कले समेत छानबिन गर्छ। दुवैले तयार पारेको प्रतिवेदनमा नक्कली ऋणी खडा गरी रकम अपचलन भएको कुरा खुल्छ, जसमा ऋणीहरूको गल्ती नभएको कुरा पनि स्पष्ट अध्ययन प्रतिवेदनमै समेटिएको छ। बरु त्यो फ्रड गरिएको रकम ब्याङ्कभित्रबाटै 29 जना व्यक्तिको खातामा गएको कुरा देव विकास ब्याङ्कले तयार पारेको प्रतिवेदनमा उल्लेख छ, जसमध्ये 8 जना ब्याङ्ककै कर्मचारी छन्, जुन कुरा राष्ट्र ब्याङ्कको प्रतिवेदनले भने लुकाएको छ। किन लुकायो अहिलेसम्म खुलेको छैन। यी दुवै प्रतिवेदनले 36वटा कृत्रिम खाता खोली 18 करोड 3 लाख 73 हजार हिनामिना भएको भन्दै शाखा प्रमुख समीर बुढाथोकीलाई ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 का अतिरिक्त अन्य प्रचलित कानुनी व्यवस्था अनुसार र संस्थाको प्रशासनिक कारबाहीको सिफारिस गर्छ। ब्याङ्कको कर्जा एकाइमा कार्यरत पोषण प्रसाद जैसी र कर्जा प्रमुख अनिल कुमार न्यौपाने र सीईओ खिमबहादुर डीसीलाई समेत कारबाही प्रक्रिया अघि बढाउनु भन्ने उल्लेख छ। सञ्चालक समितिका अध्यक्ष ओम भक्त बुढाथोकी, अर्जुन बुढाथोकी, निर्मल देवकोटा, खड्ग बुढाथोकी, बेगम बहादुर भण्डारी, शेषमणि गौतम र लेखा परीक्षक प्रेम भुर्तेललाई समेत हिनामिना गर्ने वातावरण बनाएको भन्दै कारबाही गर्न सिफारिस गरिन्छ। अर्थात् उनीहरू दोषी छन् भन्ने कुराको उल्लेख यी दुवै प्रतिवेदनले गरेका छन्, तर उनीहरू कसैलाई कारबाही हुँदैन। यहाँ अर्को चाखलाग्दो विषय छ। यी सबै नातेदारहरू हुन्। ओम भक्तका ज्वाइँ सीईओ खिमबहादुर डीसी हुन्, जसले त्यसअघि नै नेपाल श्रीलङ्का मर्चेन्ट ब्याङ्कको कर्जा प्रमुख हुँदा यसै गरी ठगी गरेपछि उच्च अदालत पाटनमा मुद्दा विचाराधीन थियो। तिनैलाई राष्ट्र ब्याङ्कले सीईओ बनाउने अनुमति दिएको थियो। ओम भक्त बुढाथोकी, खड्ग बुढाथोकी र समीर बुढाथोकी काका भतिज हुन्, अर्थात् परिवारै मिलेर उनीहरूले ठगी धन्दा चलाएका थिए। यति बेलासम्म ऋणीलाई धमाधम प्रहरीले पक्राउ गरिरहेको थियो, तर धन्दा चलाएका मुख्य पात्रहरू आफूलाई जोगाउनका लागि दौडधुप गरिरहेका थिए। प्रहरीले पनि उनीहरूलाई फरार भन्दै पक्राउ गर्दैन। अब यहीँबाट सुरु हुन्छ अदालतको काम। यो विषय अदालतमा गएको झन्डै 3-4 वर्षको अवधिपछि उच्च अदालत तुलसीपुरबाट 2079 असार 23 गते फैसला आउँछ, जहाँ पीडितहरूलाई जेल हाल्ने र ब्याङ्कका सीईओ तथा सञ्चालकहरूलाई निर्दोष साबित गर्ने काम हुन्छ। र यो फैसला गर्ने न्यायाधीशहरू हुन् नेता गौतम दीक्षित र राजुराम सिलवाल। उनीहरूले झन्डै 4 करोड घुस लेनदेनमा फैसला गरेको पीडित मध्येका खुबीराम नेउपानेले दाबी गरेका थिए, जो अहिले काठमाडौँमा आएर न्याय खोजिरहेका छन्।
सर्वोच्च अदालतले गरिब जनताहरूलाई, पीडित जनताहरूलाई गरिबको पक्षमा, पीडितको पक्षमा न्याय दियोस् र के अरे सम्मानित के अरे श्रीमानहरूलाई म के भन्छु भने फाइल खोलेर हेर्ने मिसिल राम्ररी हेरिदिनु होला।
जबकि ब्याङ्क म्यानेजर समीर बुढाथोकीले समेत अदालतमा ऋणीहरू दोषी भएको बयान दिएका छन्। अर्का पोषण प्रसाद जैसीले माथिकै निर्देशनमा काम गरेको बयान दिन्छन्, तर त्यसलाई पनि अदालतले सुन्नै चाहँदैन। पीडितहरूले आफूसँग भएका तमसुक र चेकहरू बुझाउँछन्, त्यसलाई समेत अदालतले हेर्दैन। अदालतकै कमजोरीका कारण आफूहरू फसेको भन्दै पीडितहरूले न्याय परिषदमा न्यायाधीश विरुद्ध उजुरी दिन्छन्, जसको पनि आजसम्म कुनै सुनवाई भएको छैन। तर निर्दोषहरू अदालतको कमजोरीकै कारण अपराधी बनेका छन्। अब उनीहरूले कसरी न्याय पाउलान्? आखिर यो सबै उनीहरूले कसरी गरे? मुख्यतः सर्वसाधारणलाई झुक्क्याएर उनीहरूले बन्द भएका चल्ती खाताहरूलाई पुनः सञ्चालनमा ल्याए, त्यसबाट ऋण लिएको देखाएर पैसा जम पारे, चलिरहेकै खातामा खातावालले थाहा नपाउने गरी ऋण लिएको देखाए, त्यो पैसा अर्को खातामा ट्रान्सफर गरी झम पार्ने काम गरे, कति व्यक्तिको नाममा नयाँ खाता खोले, उसको स्वीकृति बिनै ऋण प्रवाह गरे र झिकेर आफै अपचलन गर्ने काम गरे। तर उनैलाई अदालतले निर्दोष साबित गरिदियो। उनीहरूका नाममा यसरी जारी भएको ऋण यिनै ब्याङ्क सञ्चालक तथा कर्मचारीहरूले ढुकुटी खेल्न, जग्गा किन्न र मिटर ब्याजमा लगाउन प्रयोग गरेको खुलेको छ। तर अदालतले यी सबै कुराहरूलाई नजरअन्दाज गरेको आरोप पीडितहरूले लगाइरहेका छन्। अहिले उनीहरूको मुद्दा सर्वोच्चमा छ। उच्च अदालत तुलसीपुरको फैसला उल्टिएर न्याय पाउने आशमा पनि छन्। कति जेलमै नर्क समानको जीवन बाँचिरहेका छन्। अब हरेक नागरिक उनीहरूको न्यायका लागि बोल्ने समय आएको छ। यस्तै अर्को ब्याङ्किङ फ्रडको उजागर गर्नेछौँ, जहाँ जाल साँची गरी सयौं सर्वसाधारणको बचत रकम गायब पारिएको छ। ब्याङ्कमा आम सर्वसाधारण बचतकर्ताले जम्मा गरेको निक्षेप रकम हाम्रो पसिनाको कमाइ हो भने ब्याङ्कहरू हाम्रा विश्वासका पात्र हुन् र ढुकुटी हुन्। तर तिनै ब्याङ्कहरूले विश्वास तोडेर बिल्ली बाट बनाउने गरी बचत खाइदिए भने कस्तो होला? माछापुच्छ्रे ब्याङ्कले यस्तै बदमासी गरेको छ दर्शकवृन्द। बचतकर्ताले रकम जम्मा गरिरहे तर ब्याङ्कले त्यो रकम गायब पारिरह्यो। झिक्न खोज्दा ब्याङ्कमा सुक्को नभेटाएपछि अहिले 54 जना बचतकर्ताको लाखौँ रकम डुबेको छ। न्याय खोज्न उनीहरू प्रशासन हुँदै राष्ट्र ब्याङ्कसम्म पुगिरहेका छन्। बाँकी हेरौँ रिपोर्टमा।
बैंकहरूमा जनताले आफ्नो बचत मात्र खन्याएका छैनन्, विश्वास पनि खन्याएका छन् दर्शकवृन्द। तर किर्ते, जालसाजी र नक्कली धन्दाको अखडा नै बैंकहरू बन्न थालेका छन्। यो माछापुच्छ्रे बैंक हो। देशभर सञ्जाल फैलाएर जनताको बचतमाथि शोषण गरिरहेको माछापुच्छ्रेले रूपन्देहीमा अचम्मको हतगण्टा अपनाएर जनताको पैसा झ्वाम पारेको छ। यसले गरेको ठगी धन्दाको नालीबेली सुन्नुभयो भने तपाईँ तुरुन्तै बैंकमा पुगेर आफ्नो खातामा भएको रकम चेक गर्नुपर्ने अवस्था आउन सक्छ। रूपन्देहीको सम्मरीमाई गाउँपालिका 2 घर भएका हरिराम अहिरले 2076 वैशाख 31 गतेका दिन माछापुच्छ्रेमा भएको आफ्नो खाता नम्बरमा 3,18,000 रुपैयाँ जम्मा गरेका थिए। मजगाउँ स्थित जिगिना शाखामा पुगी उनले रकम जम्मा गर्न भौचर भरेर बुझाएपछि बैंकका कर्मचारी रमेश चौहानले छापा लगाएर रुजु गर्दै रकम जम्मा भएको भौचर थमाउँछन्। रकम जम्मा भएपछि अहिर ढुक्क भएर घर फर्किन्छन्। फेरि अर्को दिन उसै गरी रकम जम्मा गरेपछि अहिरको खातामा 4 लाख रुपैयाँ जम्मा हुन्छ। कर्मचारीले फेरि उसै गरी बैंकको छाप हानेर अहिरलाई भौचर दिएर पठाउँछन्। तर केही दिनपछि बैंकप्रति अहिरको विश्वास एकाएक गुम्छ, किनकि पैसा निकाल्न जाँदा खातामा सुको थिएन।
सेमिलीमा वार्ड नम्बर 2 हो। यसको म्यानेजर माछापुच्छ्रेको म्यानेजर उहाँ जिग्ना वार्ड नम्बर 4 मा रमेश चौहान हो। शाखा यो माछापुच्छ्रे शाखा त्यही हो।
स्थानीय हरिजन केवटले पनि यसै गरी 1,53,336 रुपैयाँ बैंकमा जम्मा गरेका थिए। तर निकाल्न जाँदा उनको खातामा 414 रुपैयाँ मात्रै भेटियो, किनकि बैंकका कर्मचारी चौहानले खाताबाटै पैसा गायब पारेको पीडितको भनाइ छ।
1,53,336 रुपया खाता में रहल चिगना। यहाँ चेक करौले पर 414 रुपया खाता में बा कि पैसा गायब।
यहाँ हरिराम र हरिजनको मात्रै रकम गायब भएको छैन। 54 जना बचतकर्ताको 3,000 देखि 40 लाख रुपैयाँसम्म बैंकले गायब बनाइदिएको छ। स्थानीयहरू रकम लिएर जम्मा गर्न पुग्थे, कर्मचारीले भौचर पनि दिन्थे, तर अहिले त्यो भौचर नै नक्कली फेला परेको छ। अर्थात् रकम जम्मा भयो भनेर नक्कली भौचर दिने, तर बैंकमा इन्ट्री नगरी आफै कुम्ल्याउने गरेको खुलेको छ। अहिले बैंकका कर्मचारी चौहान फरार छन्। उनी यसअघि पनि वैदेशिक रोजगार ठगीको मुद्दामा पूर्वपक्ष परेका थिए। यिनै बदमासको हातमा व्यवस्थापनले बैंकको ताला चाबी सुम्पिँदा अहिले बचतकर्ताको बिल्लीबाट भएको छ।
आफूहरूले जम्मा गरेको रकम बैंकमै नभएपछि उनीहरूले भैरहवा स्थित माछापुच्छ्रे बैंक घेराउ गरेका थिए। त्यति बेला प्रशासनको रहुबरमा पीडित र बैंकबीच छलफल भए पनि कुनै निकास निस्किएन। अर्थात् पीडितको बचत फिर्ता तथा न्यायका लागि बैंक सहमतिमा आउनै चाहेन। 54 जना बचतकर्ताले यही जेठ 29 गते बैंकलाई निवेदन दिँदै कारबाही र रकम फिर्ताको माग गरेका छन्, जहाँ उनीहरूको बचत रकम र खाता नम्बर उल्लेख छ। निवेदन दिने 54 जना भए पनि झन्डै 300 बढी ठगिएको उनीहरूको भनाइ छ।
कम्तीमा 300 जनाहरू पीडित छन्। त्यो पीडित महिलाहरू पुरुषहरूको जुन आफ्नो कर्म गरेर परिश्रम गरेर पैसाहरू जम्मा गर्न गए, त्यो पैसा इन्ट्री भएको छैन। एटिएम कार्ड छ तर पैसै छैन।
यो विषयमा पीडितहरूले अहिले जिल्ला प्रशासन कार्यालय र राष्ट्र ब्याङ्कमा समेत उजुरी दिएका छन्, किनकि सिङ्गो गाउँ नै लुटेर हिँड्दा पनि माछापुच्छ्रे ब्याङ्कको केन्द्रले कुनै पनि चासो नदिएको उनीहरूको आरोप छ।
त्यसमा चाहिँ नि त्यो अब एजेन्टले चाहिँ केही चाहिँ नि बदमासी गरेको भनेर चाहिँ नि आएको छ निवेदनहरू चाहिँ। अब त्यो चाहिँ ठ्याक्कै चाहिँ नि हामीले साँच्चैकै उसले बदमासी गरेको हो वा होइन चाहिँ त्यो हामीले अनुसन्धान गर्दैछौँ हजुर।
तर ब्याङ्कले आफ्ना एजेन्टबाट कमजोरी भएको हुन सक्ने भन्दै जाँचबुझ अघि बढाएको बताएको छ।
ब्याङ्कमा हामीले रकम मात्रै जम्मा गर्दैनौँ दर्शकवृन्द, विश्वास पनि जम्मा गर्छौँ। तर विगतदेखि अहिलेसम्म हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूले बचतकर्ताको विश्वास कसरी तोडिरहेका छन् भन्ने माथिका दुई उदाहरणलाई हेरे पुग्छ। त्यसमा पनि पछिल्लो समय एकपछि अर्को ब्याङ्किङ फ्रडका घटनाहरू सार्वजनिक भइरहेका छन्, जसले हाम्रा ब्याङ्क तथा वित्तीय संस्थामाथि नै विश्वास उडाउने काम गरिरहेको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार,